नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। आज चाहिँ भर्खर मुख धोएको है। आज चाहिँ यहाँ हाम्रो एक डुँड चाखा छ नि त है, त्यो चाखा चाहिँ आज काट्नुपर्ने निलम भाइलाई बोलाइरहेको छौँ र उहाँ आउनु आँट्नु भएको छ। यो जुन छ है, यसलाई चाहिँ आज अलिकति यसको निकाल्नुपर्ने सामान। गाँउमा पालेको मौरीको मह चाहिँ अब शुद्ध होइन, त्यसमा कुनै मिलावट हुँदैन, निचर्दा एकदमै त्यो खालि महै मह हुन्छ है। उक्त मह चाहिँ जेठ, अहिले जेठ हो नि त, जेठमा काटेको मह चाहिँ एकदम दबाईको रूपमा पनि प्रयोग गरिन्छ है। हेर्नुहोस् है कसरी काटिन्छ मह है। ल अहिले चाहिँ चाखा, मौरीको चाखा काट्न आँटेको, मौरी काटेको भन्छ खासै, मौरी चाहिँ आज ढुट्टै हुन्छ,
यसलाई त उताबाट काट्नु पर्ने छ त हौ।
उताबाट काट्नुपर्ने रहेछ।
अलिकति उयो चाहिन्छ, अर्को पिरा चाहिन्छ, मजाले भएछ कि
यो चाहिँ हतियारहरू, यो पर्यो चाखा काट्ने, चाखा काटेर यसमा हाल्ने।
लाउँदा भएको नि।
ल उताबाट चाहिँ
त्यसरी खनिँदो रहेछ त त्यो, अलिक बिच्क्यो भने पनि
एकबाट आउँछ नि त फेरि सबै हो एउटै। उताबाट त सुल्टा पऱ्यो नि त अब काट्नु। उता खाली जग्गामा मजाले बस्छ नि त, सर्छ नि त, खास त्यो नि त।
उतापट्टि सर्छ नि है मौरी,
खाली भएकोपट्टि काट्नु पर्छ कि।
यो कम्ती छ होला।
यो हुल छुट्टै क्या हौ,
उल छुट्टै नि।
त अलि जस्तो लाग्यो।
त्यस्तो लाग्यो हो। न त अस्ति पहिले काट्दा त ठुलो थियो नि त हुल।
अन्डाको घोसलाले तर अलिक उयो हुन्छ भन्छ, मर्छ भन्छ मौरी है कि कि होइन।
यसले खोइ मैले त्यसले नै काटेको काम कि
ल गाउँले पाराको चाखा चाहिँ यसरी काटिन्छ है।
सुविधा
यो कुनै अब उयो तरिका अर्ग्यानिक तरिकाको जेठकोमा चाहिँ एकदमै दामी दबाई हुन्छ भन्छ नि त।
दबाईको रूप हुन्छ नि त।
कसरी मजाको रहेछ
यसमा रहेछ, यसमा रहेछ, यसमा कम्ती रहेछ।
त्यो फुल मात्रै हुन्छ है।
भर्खर लाग्दैन तर यसले काट्नु अप्ठ्यारो भयो कि अब झिक्नु पऱ्यो नि
अर्को सानो चुक्साम रहेछ नि अगाडिपट्टि।
यो। सबै त्यसै हुनु क्या हो। बडा अलिक पानी पनि ल्याएर दिनुहोस् है, हातमा टाल्यो भने त चिल्छ नि फेरि क्या।
पोहोर पनि निलम भाइले काटेको नि त। त्यो यदि भिडियो हेर्नु भएको छैन भने चाहिँ यहाँ लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा, त्यो पनि हेर्नु होला।
दामी रहेछ है।
दामी है म त्यो उयोतिर हुन्छ नि, त्यो त निकै भिन्दै हो क्या हो है।
कस्तो
त्यो उयोतिर देखाउँछ नि क्या, पहाडतिर हुन्छ त्यो।
ए त्यो त भिर मौरी के भन्ने उयो होइन, त्यो थागो भन्नु होइन के भन्छ त्यसलाई, मौरी मौरी त मौरी नै भन्दछ हौ त्यसलाई।
मौरी होइन त्यो, ठुलो ठुलो हुँदैन ए, त्यो ठुलो ठुलो त्यसको त छत्ता हुन्छ नि त है।
त्यही त, त्यसको त अन्त 40-50 केजीहरू निकाल्छ भन्छ एउटा है।
अहिले चाहिँ महै मह हुन्छ नि त, बच्चाहरू हुँदैन, त्यो भएर अलिकति
काट्नुपर्ने सिजनै यो नि त।
सिजन चाहिँ यही हो भन्छ।
भिर मौरी छ।
यही मह रहेछ नि। यसमा चाहिँ अलिकति ओहो, आधी आधी निकाल्नु पऱ्यो है।
अलिक लामो रहेछ कि
थाम्नु साह्रो पर्छ नि त है।
थाम्नु साह्रो यो महमा टाँसिन्छ कि मौरी, त्यो भएर चिन्छ नि। फेरि पानीले त साह्रो छिटो पग्लिहाल्छ फेरि यो क्या हो मह पट्ट जान्छ नि,
यो पानी लाउनुको अर्थ चाहिँ टाँसिएकोहरू चाहिँ छिटो।
टाँसिएको सबै जान्छ। फेरि झुन्ड्यो नि एउटा ऊ मह टाँस्यो चिल्यो नि, टाँसियो भने चिलिहाल्छ।
ए त्यसले पनि चिल्यो। अझै सुनि नै रहेछ त्यो।
साह्रो त छैन, यहाँ चेक गर्नु कति रहेछ हो, छोड्नु पऱ्यो नि यिनीहरूलाई।
त्यही त।
दुईवटा रहेछ, यो छोडिदिनुपर्छ, सानो ठुलो।
लाग्छ नि फेरि उनीहरूलाई खाने पनि राखिदिनु पऱ्यो।
सबै काट्यो भने त भाग्ने चान्स थियो बेसी हुन्छ।
जम्मा मौरी चाहिँ यति चाखा चाहिँ यति निक्लेको छ है। यो चाहिँ अनुहारमा चिल्छ भनेर सेप, नभए फेरि सब चाखै चाखा हुन् यिनीहरू चाहिँ।
सेप सेफ्टीलाई
बच्चा चाहिँ एउटा पनि छैन। कसरी बोतल छ अहिले?
अहिले म त 700 गरेर बेच्दैछु हो,
700 रुपियाँ। गाउँ यता गाउँ बस्तीतिर सस्तै हो, किनभने बजारतिर त तिम्रो कति छ अहिले?
बजार 1500।
1500हरू छ नि त।
750 ml को बोतल हुन्छ नि, त्यसको चाहिँ 700।
700।
सबैले चिन्नु क्या
चिन्छ चिल्छ नि खिलो क्या भयो त।
भएको यो।
उनीहरूको घर भत्किँदा अब कसो हुन्छ त्यो त चिल्ने त कुरै नै हो।
त्यही त, अन्त सुरक्षा दिएको मात्रै नि। ल अब चाहिँ म पनि ड्युटी गएको है। आज दिन त्यति साह्रो गर्मी चाहिँ छैन, शीतलै छ। आजको भिडियो त्यस्तै थियो है। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है दाइ।